हुन्छ, सबैजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। यो समय हामी यसरी फेरि उहाँको उपस्थितिमा हामी भेला हुन सकेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, आउनुहोस्, हामी ढिलो नगरिकन परमेश्वरको वचनद्वारा नै हेर्नेछौँ, वचन खण्डलाई नै हेर्नेछौँ। हुन्छ, हामी पछिल्लो यी दिनहरूमा हामी गलातीको पुस्तकलाई हामी हेरिरहेका छौँ, अध्ययन गरिरहेका छौँ। आउनुहोस्, हामी आज गलाती 2 अध्यायको हामी 2 अध्यायको हामी 1 देखि 10 पदसम्म आजको वचन खण्ड रहेको छ। गलाती 2 अध्यायको 1 देखि 10 पदसम्म हामी आजको वचन खण्डलाई हेर्नेछौँ। गलाती 2 को 1 देखि 10 पदसम्म यहाँ यसरी लेखिएको छ, प्रेरितहरूद्वारा पावलको स्वागत। यहाँ यसरी म यो समय सबैजनाको निम्ति पढिदिन चाहन्छु। 14 वर्षपछि बर्नबाससँग तीतसलाई साथमा लिई म फेरि यरूशलेम गएँ। ईश्वरीय प्रकाश पाए अनुसार म गएँ र तिनीहरूका सामुन्ने त्यही सुसमाचार राखे जो म अन्य जातिहरूलाई प्रचार गर्दछु। तर अगुवा झैँ देखा पर्नेहरूका सामुन्ने मैले यो एकान्तमा प्रस्तुत गरेँ, ताकि मैले जो दौड दौडे वा दौडिरहेको छु त्यो व्यर्थ नहोस्। तर मेरो साथमा हुने तीतसलाई ग्रीक भए तापनि खतना हुनुपर्छ भनेर कसैले कर लाएन। खतनाको यो कुरा उठ्यो किनकि कति झुटा भाइहरू हाम्रो दलभित्र गुप्त रूपले पसिकन ख्रीष्टमा भएको हाम्रो स्वतन्त्रताको चेवा गरी हामीलाई बन्धनमा ल्याउन चाहन्थे। सुसमाचारको सत्यता तिमीहरूका लागि सुरक्षित रहोस् भनेर तिनीहरूको सामुन्ने हामी एकै पलका निम्ति पनि झुकेनौँ। प्रतिष्ठित देखा पर्ने व्यक्तिहरू जो थिए र तिनीहरू जस्ता भए तापनि मलाई त केही फरक पर्दैन। परमेश्वरले मानिसको पनपक्ष गर्नुहुन्न, पक्षपात है, पनपक्ष गर्नुहुन्न। यिनीहरूले मेरो सन्देशमा केही थपिदिएनन्, तर झन् उल्टो तिनीहरूले देखे कि बेखतनाहरूलाई सुसमाचार प्रचार गर्ने अभिभार मलाई दिएको थियो, जसरी खतनाकाहरूलाई सुसमाचार प्रचार गर्ने अभिभार पत्रुसलाई दिएको थियो। परमेश्वर जसले पत्रुसको प्रेरितपनद्वारा खतनाकाहरूका बीचमा काम गर्नुभयो, मद्वारा पनि अन्य जातिहरूको बीचमा काम गर्नुभयो। याकुब, योसेफ र यूहन्ना जो याकुब, केफास र यूहन्ना जो मण्डलीका खम्बाहरू थिए, तिनीहरूले ममाथि भएको अनुग्रह थाहा पाएपछि मलाई र बर्नबासलाई सङ्गतिको दाहिने हात दिए। हामी अन्य जातिहरू कहाँ जाने र उनीहरू चाहिँ खतनाकाहरू कहाँ जाने भन्ने निश्चय गरे। केवल उनीहरूको यही इच्छा थियो कि गरिबमाथि हाम्रो सम्झना रहोस्, त्यसो गर्न म पनि उत्सुक थिएँ। आमेन। परमेश्वरलाई धन्यवाद भएको यो वचन पढाए र सुनाइमा हामी सबैजनालाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हामीलाई थाहा छ, हामीले पछिल्लो यी दिनहरूमा गलातीहरूलाई पावलले लेखेको पत्र, पावलको पत्र अध्ययन गरिरहेका छौँ। यो एक भावुक अनि पुस्तक हो जो चाहिँ हाम्रो भावनात्मक रूपमा चाहिँ जोडिएको छ है। किनभने यदि तपाईँले यसलाई चाहिँ अलिकति ठुलो स्वरले पढिरहनु भयो अथवा पढ्नुभयो भनेदेखि अनि तपाईँले कहिले कहिले आफैलाई चाहिँ अनि चिच्याउनु भएको पाउन सक्नुहुन्छ, अथवा आफैलाई चाहिँ भनिरहेको जस्तो, आफ्नो लागि चाहिँ चिच्याएको जस्तो, आफै चाहिँ पढ्दै गर्दाखेरि आफै चाहिँ एकदम चिच्याएको जस्तो अनुभव तपाईँले गर्न सक्नुहुन्छ है। किनभने पावल गलातीहरू र सुसमाचारको बारेमा चाहिँ धेरै भावुक छन् है। जुन गलातीहरूका लागि अनि आफूले सुनाएको प्रचार गरेको सुसमाचारको निम्ति चाहिँ पावल भावुक छन्। अनि पहिलो अध्यायमा हामी एक अध्यायको अनि सुरुको खण्डलाई हेर्ने हो भने त्यहाँनिर पावलले प्रचार गरेको सुसमाचार चाहिँ अनि सुसमाचारको बारेमा छ, जुन सुसमाचार चाहिँ पावल आफ्नो आफैबाट होइन कि परमेश्वरबाट आएको, परमेश्वरबाट सिधै पावलसँग आएको अनि येशू ख्रीष्टले दिएको सुसमाचार थियो है। जुन सुसमाचार चाहिँ पावलले गलातीका मण्डलीहरूलाई, अन्य जातिहरूलाई अनि अन्य मण्डलीहरूलाई अनि प्रचार गरिएको थियो। यो चाहिँ येशू ख्रीष्ट आफैबाट चाहिँ आएको सुसमाचार थियो, जुन सुसमाचारलाई पावलले प्रचार गर्नुभएको थियो। अनि त्यसै गरी एक अध्यायको हामी अनि अन्त्यमा पावलले आफूले प्रचार गरेको अथवा आफूले सुरुदेखि पाएको सुसमाचार चाहिँ सिकाउँदै थिए भने चाहिँ व्याख्या गरेको हामी यहाँनिर पाउँदछौँ है। हामीले गत अनि हप्ताहरूमा हामीले हेर्दै थियौँ, त्यहाँनिर चाहिँ अनि सुरुमा एक अध्यायको सुरुमा चाहिँ अनि अरू कुनै सुसमाचार छैन है, अरू कुनै सुसमाचार छैन, एकमात्र सुसमाचार चाहिँ येशू ख्रीष्टको बलिदान अथवा उद्धार र मुक्ति चाहिँ यस परमेश्वरको अनुग्रह र विश्वासद्वारा मात्र मानिसको उद्धार सम्भव छ है। त्यसै गरी हामीले एक अध्यायको अन्त्यमा खण्डमा हेरिरहेका छौँ पावलको बोलावट। परमेश्वरले चाहिँ पावललाई बोलावट गर्नुभएको थियो। त्यही बोलावट अनुसार पावलले सुरुदेखि नै अन्तिमसम्म चाहिँ अनि सुसमाचार चाहिँ प्रचार गर्नुभयो। र त्यसै गरी आज हामी दुई अध्यायमा आउँदै गर्दा, दुई अध्यायमा हामी अध्ययन गर्दै गर्दा यहाँनिर जब हामी एक अध्यायको अन्तिममा पावल अनि केफाससँग भेट गर्नका लागि यरूशलेम गएको थियो, त्यहाँनिर यरूशलेम अनि गएर अनि केफाससँग त्यहाँनिर 15 दिनसम्म बस्नुभएको घटनालाई हामी अनि देख्दछौँ। अनि त्यहाँनिर उसले याकुबलाई अरू पनि प्रेरितहरूलाई भेट्ने इच्छा गरेको, तर त्यहाँनिर याकुबलाई बाहेक चाहिँ अरूलाई चाहिँ नभेटेको, भेट्न नभेटेको कुराहरू चाहिँ हामी त्यहाँनिर देख्दछौँ। यहाँ आज अनि पावलले यरूशलेममा गएको कुराहरू हामी अनि अघिल्लो पहिला पनि गएको कुराहरू हामी देख्दछौँ। र आज हामी दुई पदमा आएर चाहिँ अनि के कुराहरू पाउन सक्छौँ भने सुसमाचारको संरक्षण गर्दै पावलले चाहिँ सुसमाचारको संरक्षण गरिरहेको हामी यहाँनिर देख्दछौँ। आज हामी हेर्दै गर्दा हामीले पाएको सुसमाचार, हामीले गरेको विश्वासको संरक्षण चाहिँ कसरी गर्ने है। जसरी पावलले सुसमाचारको संरक्षण गर्दै उसले आफ्नो जीवनमा यात्राहरू गरिरहेको छ भनेदेखि आज तपाईँ र मैले पाएको सुसमाचारको संरक्षण कसरी गर्ने र हाम्रो विश्वासको संरक्षण चाहिँ हामीले कसरी गर्ने, आज पावलको जीवनीबाट, पावलले दिएको यी वचनबाट चाहिँ हामी थाहा गर्न सक्छौँ। परमेश्वरको वचनले हामीले हाम्रो विश्वासलाई र हामीले पाएको सुसमाचारलाई, हाम्रो मण्डलीको सुसमाचारलाई हामीले कसरी संरक्षण गर्न सकिन्छ है। सुसमाचारको संरक्षण गर्ने अनि तरिकाहरू अथवा सुसंरक्षण गर्ने अनि विधिहरू अनि त्यो जिम्मेवारी आज तपाईँ र मेरो हो। त्यस कारणले गर्दा आजको वचनमा हामी पाउँदछौँ पावलले आफूले प्रचार गरेको सुसमाचारको संरक्षण चाहिँ गर्दै गरेको हामी यहाँनिर पाउँदछौँ है। अनि यसरी पावल पहिला पनि यरूशलेममा गएको थियो आफ्नो सँगै अथवा आफूभन्दा पहिला अनि भएका प्रेरितहरूसँग भेट्नका लागि र परमेश्वरको वचनलाई अनि संरक्षण गर्नका लागि, सुसमाचार प्रचार गर्नका लागि एकता खोज्दै पावल चाहिँ अनि प्रेरितहरूसँग सङ्गति गर्नका लागि चाहिँ पावल फेरि यरूशलेम गएको हामी पाउँदछौँ है। पहिलो कुरो चाहिँ हामी यहाँनिर आजको खण्डमा पाउँदछौँ कि 14 वर्षपछि फेरि यरूशलेम चाहिँ पावल गएको कुराहरू हामी 1 र 2 पदमा पाउँदछौँ। अनि पावलले प्रचार गरिरहनु भएको सुसमाचार गोप्य रूपमा प्रभावशाली देखिनु भएकाहरूको सामु, देखिनेहरूको सामु चाहिँ अनि पावलले चाहिँ राखिने चाहिँ ताकि तिनीहरूले यसको तौलन सकुन्। अथवा पावलले प्रचार गरेको, पावल चाहिँ यहाँनिर 14 वर्षपछि बर्नबाससँग तीतसलाई साथमा लिएर फेरि यरूशलेम गएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। पावल यरूशलेममा जानुको कारण आफूले प्रचार गरेको अनि सुसमाचार चाहिँ गलत भएर होइन, अथवा आफ्नो सुसमाचार चाहिँ आफूले प्रचार गरेको सुसमाचार चाहिँ नाश हुन लागेर होइन, अथवा त्यो गलत भएर होइन कि पावल चाहिँ यरूशलेम जानुको अर्थ चाहिँ प्रेरितहरूसँग भेट गर्नका लागि अथवा एकता खोज्नका लागि, सुसमाचार प्रचारको निम्ति चाहिँ अझ संरक्षण गर्नका लागि चाहिँ आफूले मात्र नभएर आफू मात्रै एकलौटी अनि 14 वर्षसम्म एकलौटी उसले प्रचार गर्यो, सुसमाचार घोषणा गर्यो, प्रचार गर्यो। तर अब चाहिँ म एक्लै होइन, अनि अरू पनि परमेश्वरका जनहरूसँग, प्रेरितहरूसँग चाहिँ मैले सहकार्य गर्नुपर्छ अथवा म चाहिँ मिलेर काम गर्नुपर्छ, एकतामा रहनुपर्छ भनेर जुन अनि 14 वर्षपछि फेरि पावल यरूशलेममा गएको कुराहरू हामी यहाँनिर पाउँदछौँ है। अनि यो कुराले चाहिँ पावलको जीवनमा अथवा पावलको नम्रता चाहिँ देखाउँछ है। अरू प्रेरितहरूसँग पनि आफूले मिलेर काम गर्नुपर्छ अनि परमेश्वरको सुसमाचार संरक्षण गर्नका लागि आफू मात्र नभइकन अरूसँग पनि मैले सहकार्य गर्नुपर्छ भनेर जुन अनि पावलमा यो नम्रता पनि देखाउँछ। आफ्नो सुसमाचारमा धेरै घमण्ड गर्नु भएन पावलले, मलाई सिधै परमेश्वरबाट आएको सुसमाचार हो भनेर चाहिँ पावलले आफ्नो सुसमाचारमा आफूमा चाहिँ कुनै सुसमाचारमा घमण्ड गर्नु भएन।
अनि उहाँ यसलाई चाहिँ समात्नका लागि र अरूलाई तौलन गर्नका लागि इच्छा हुनुहुन्थ्यो। मैले प्रचार गरेको सुसमाचार कस्तो छ, अथवा मेरो सुसमाचार, मलाई पाएको सुसमाचार र अरूले पाएको सुसमाचारमा के छ भनेर त्यो तौल गर्नका लागि, तौल गर्न दिनका लागि चाहिँ पावल इच्छुक हुनुहुन्थ्यो। है, कतिले यहाँनिर हामी पाउँदछौँ गलतीको मण्डलीमा आएर कति यहुदी क्रिस्चियनहरूले चाहिँ पावलले प्रचार गरेको शिक्षाको विरोध गर्दै थियो। है, त्यस कारणले गर्दा पावलले अरू प्रेरितहरूलाई पनि आफूले प्रचार गरेको सुसमाचारको तौल गर्नका लागि अथवा त्यो जाँच्नका लागि, है, कि साँच्चै नै मैले प्रचार गरेको सुसमाचार गलत छ त भन्ने कुराहरू जुन अरूले चाहिँ विरोध गरिरहेको थियो, झुटो शिक्षाहरूले जुन प्रकारले विरोध गरिरहेको थियो, त्यस कारणले विरोध गर्नु ठिक छ कि छैन त, मैले प्रचार गरेको सुसमाचारमा चाहिँ मानिसहरूले विरोध गर्नु उचित छ कि छैन भनेर आफ्नो जुन प्रेरितहरूसँग चाहिँ पावल चाहिँ अनि त्यसलाई चाहिँ आफ्नो प्रचारलाई चाहिँ तौल गर्नका लागि अथवा उनीहरूले चाहिँ अनुभव गरून् भनेर चाहिँ पावल चाहिँ यरूशलेममा गएको घटनाहरू हामी यहाँनिर देख्दछौँ। त्यस कारणले बर्नबास अनि लाई पनि साथमा लिएर, है, बर्नबासलाई पनि साथमा लिएर चाहिँ बर्नबाससँग तीतसलाई साथमा लिई फेरि यरूशलेम गएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। है, पावलले आफू एक्लै अनि जानु भएन यरूशलेममा, अनि पावलले बर्नबासलाई पनि उनको साथमा लानुभयो। है, उहाँ चाहिँ एक्लै जानु भएन, उनले बर्नबासलाई आफूसँगै लगे, किनभने बर्नबास यरूशलेमको लागि, यरूशलेममा चाहिँ बर्नबास यरूशलेममा उनको ठुलो विश्वासको लागि चाहिँ प्रसिद्ध थियो। है, बर्नबास चाहिँ यरूशलेममा उसको विश्वासको लागि चाहिँ प्रसिद्ध थियो, किनभने उहाँले आफ्नो अनि सबै सम्पत्तिहरू, बर्नबासले आफ्नो सबै सम्पत्तिहरू बेचिदिएर चाहिँ त्यहाँनिरका गरिबहरूले अथवा ख्रिस्टमा रहेका आफ्ना भाइ बहिनीहरूलाई चाहिँ उसले उपलब्ध गराउनु भएको थियो। है, आफ्नो सबै थोकहरूलाई बेचेर चाहिँ उसले त्यहाँका गरिबहरूलाई चाहिँ अनि सहयोग गरेको थियो, सहायता गरेको थियो। अनि त्यस कारणले गर्दाखेरि बर्नबास यरूशलेमको लागि चाहिँ एउटा विश्वासको लागि चाहिँ, बर्नबासको विश्वासको लागि चाहिँ एउटा प्रसिद्ध व्यक्ति थियो। त्यस कारणले पावलले लानुभयो, बर्नबासलाई पनि यरूशलेममा लानुभयो। अनि तिनले बर्नबासलाई मात्र होइन, तीतसलाई पनि लगे। पावलले तीतसलाई पनि साथमा लगेर गएको छ, किनभने तीतस एक अन्य जाति थियो। तीतस चाहिँ के हो थियो भन्दा तीतस चाहिँ एउटा ग्रिक, है, ग्रिक अथवा यहुदी होइन कि तीतस चाहिँ ग्रिक व्यक्ति, ग्रिक थियो र अन्य जाति, त्यो बेलामा भन्नुपर्दा अन्य जातिहरूले खतना नगरिएको, है, नगरिएको व्यक्ति पनि पावलले साथमा लगे। अनि उहाँको उपस्थितिले यहाँनिर हामी पाउँदछौँ, अनि तीतसको उपस्थितिले चाहिँ यहाँनिर अन्य जातिहरू अनि परिवर्तन भइरहेको थियो। है, पावललाई प्रचार गर्नुको उद्देश्य अथवा पावललाई छान्नुको मुख्य उद्देश्य पावलले चाहिँ अन्य जातिहरूको बीचमा चाहिँ सुसमाचार प्रचार गर्नको लागि थियो। है, त्यस कारणले गर्दा तीतसलाई साथमा लाँदाखेरि, साथमा लिएर हिँड्दाखेरि चाहिँ अन्य उपस्थित अन्य मानिसहरूले पनि, अन्य जाति मानिसहरूले पनि परिवर्तन भइरहेको देख्दथ्यो। अनि र सुसमाचार प्रचार गर्न र सिकाउन पर्याप्त अनि विश्वासी बनिरहेका छन् भनी पावलले यहाँनिर प्रमाणित गरेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। है, पावलले साँच्चै नै म अन्य जातिहरूको बीचमा सुसमाचार प्रचार गर्छु, सेवा गर्छु र यसरी चाहिँ अनि जब तीतसलाई उनीहरूले प्रमाणित रूपमा अनि प्रत्यक्ष रूपमा देख्दछ र अरू अन्य जाति मानिसहरूले विश्वास गर्ने एउटा आधार बन्दछ। यसरी चाहिँ विश्वासमा आउनका लागि, सिकाउनका लागि, प्रचार गर्नका लागि पावललाई चाहिँ एक प्रमाणित अनि हुन पुगेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। यसरी चाहिँ जब हामी यहाँनिर पाउँदछौँ पावलले आफूसँगै आफ्नो सहकर्मीहरू, है, परमेश्वरका जनहरू पनि यरूशलेममा लानुभएको हामी पाउँदछौँ। यरूशलेममा जानुको कारण पावल चाहिँ यरूशलेममा भएका अन्य प्रेरितहरू, परमेश्वरको काम गर्ने, सुसमाचार प्रचार गर्ने अनि आफ्ना प्रेरितहरूलाई भेट्नको लागि, है, र एकता खोज्नका लागि अथवा आफ्नो सुसमाचारको संरक्षण गर्नका लागि चाहिँ गरिरहेको हामी यहाँनिर देख्दछौँ। अर्को कुरा हामी देख्दछौँ, अनि तिनीहरूले केही थपेनन्। भन्न खोजेको पावलले सुसमाचार प्रचार, पावलको सुसमाचारमा चाहिँ त्यहाँ भएका अरू मानिसहरूले केही पनि थपेनन्। जुन प्रकारले पावलले अन्य जातिहरूको बीचमा काम गरिरहेको छ, सुसमाचार प्रचार गरिरहेको छ, अनि जब तितसलाई अनि यरूशलेममा लगे, अनि त्यहाँनिर तितस तर अनि मेरो साथमा हुने तितसलाई ग्रीक भए तापनि खतना हुनुपर्छ भनेर कसैले कर लाएन। है, यहाँनिर हुन त त्यो समयमा यहुदी अनि मत मान्नेहरू, यहुदी व्यवस्था पालन गर्नेहरू, पुरानो नियमलाई अनि पालन गर्ने यहुदी अनि क्रिस्चियनहरूले के थियो भन्दाखेरि त्यहाँनिर खतनाको कुरो उठ्यो। खतनाको कुरो उठ्यो। उनीहरूले चाहिँ यहुदी मत मान्नेहरूले चाहिँ व्यवस्था पालन गर्नेहरू चाहिँ अन्य जाति भए पनि खतना गर्नु आवश्यक थियो भनेर जुन विश्वास राख्दथ्यो। तर तितस चाहिँ अन्य जाति भए तापनि तितसलाई चाहिँ अनि खतना गर्नुपर्छ भनेर चाहिँ कसैले पनि कर लाएन अथवा जबरजस्त गरेन। यहाँनिर हामी पाउँदछौँ फेरि खतनाको यो कुरा उठ्यो किनभने तितस चाहिँ त्यहाँनिर अनि अन्य जाति थियो, ग्रीक थियो। अनि त्यस कारणले यहाँनिर कुरा चाहिँ उठ्यो, तर किनकि कति झुटा भाइहरू हाम्रो दलभित्र गुप्त रूपले पस्किकन, यहाँनिर चाहिँ हामी पाउँछौँ तितसलाई खतना गर्नका लागि बाध्य पारिएको थिएन, किनभने ख्रीष्टले चाहिँ विश्वासीहरूलाई त्यसो गर्नु भएन अथवा ख्रीष्ट येशूले पनि विश्वासीहरूलाई खतना गर्नुपर्छ अथवा विश्वास गर्नै पर्छ भनेर कसैले पनि कर जबरजस्त गर्नु भएन अथवा बाध्य पार्नु भएन। त्यस कारणले गर्दा यहाँनिर तितसलाई पनि त्यहाँका मानिसहरूले अथवा केही प्रेरितहरूले अनि परमेश्वरको जनहरूले नै तितस अन्य जाति भए तापनि अनि खतना गर्नुपर्छ भनेर चाहिँ कसैले पनि कर लगाएन अथवा त्यहाँनिर चाहिँ बाध्य पारिएन। है, किनभने यहाँनिर केही झुटा भाइहरू थियो। है, हामी गलतीको मण्डलीमा समस्या आउनुको कारण अथवा गलतीहरूलाई पावलले पत्र लेख्नुको कारण नै गलतीको मण्डलीमा झुटा शिक्षाको प्रभाव थियो, झुटा शिक्षाहरू चाहिँ आइसकेको थियो। त्यस कारणले गर्दा पावलले पत्र लेख्नुको कारण पनि यहाँनिर हामी पाउँदछौँ। त्यसै गरी यहाँनिर जब अनि पावलको बीचमा अथवा पावलको पछि पनि अथवा त्यहाँनिर चाहिँ खतनाको कुरा उठ्यो, किनकि कति झुटा भाइहरू हाम्रो दलभित्र गुप्त रूपले पसिकन ख्रीष्टमा भएको हाम्रो स्वतन्त्रको सेवा गरी हामीलाई बन्धनमा ल्याउन चाहन्थे। यहाँनिर गुप्त रूपमा थाहा नपाइकन पनि पावलको जुन दलमा पनि गुप्त रूपमा थाहा नपाइकन चाहिँ केही भाइहरू चाहिँ पसिसकेको थियो, किनभने उनीहरू चाहिँ झुटा भाइहरू अनि के अनि आरोपहरू लगाउनका लागि, जसरी येशू ख्रीष्टलाई पनि आफ्नो चेलाले आरोप अथवा त्यहाँनिर चाहिँ चेलाले छल गर्यो गुप्त रूपमा, अनि त्यसै गरी यहाँनिर पावलसँग अथवा पावलको दलभित्र पनि त्यहाँ पनि गुप्त रूपले चाहिँ केही भाइहरू, झुटा भाइहरू चाहिँ पसिसकेको थियो। है, पावललाई थाहा थियो र केही झुटा दलहरू अथवा मानिसहरू चाहिँ गुप्त रूपमा पसिसकेको थियो अथवा जासुसहरू। है, पावललाई अनि पावलको सुसमाचारलाई नाश गर्नका लागि, शिक्षालाई चाहिँ अथवा विश्वासलाई चाहिँ कमजोर बनाउनका लागि चाहिँ केही झुटा भाइहरू अथवा जासुसहरू चाहिँ अनि पावलको दलभित्र पनि अनि पसिसकेको थियो। अनि जसले गर्दा चाहिँ उनीहरूलाई चाहिँ ख्रीष्टमा भएको स्वतन्त्रलाई चाहिँ अनि चेवा गरी हामीलाई बन्धनमा ल्याउन अथवा दासत्वमा ल्याउनका लागि चाहिँ केही झुटा भाइहरू पनि त्यहाँनिर प्रवेश भइसकेको थियो। है, यहुदी अनि इसाईहरूको राय चाहिँ हामी यहाँनिर पाउँदछौँ, किनभने त्यहाँनिर अनि खुल्ला रूपले चाहिँ भन्न नसके तापनि त्यहाँनिर तितसलाई खतना गर्नुपर्छ, खतना हुनैपर्छ भनेर खुल्ला रूपमा अनि चुनौती नदिए तापनि, नभने तापनि केही जासुस गर्ने झुटा भाइहरू चाहिँ उनीहरूको साथमा थियो। ती झुटा भाइहरू अथवा जासुसहरू चाहिँ को थियो भन्दाखेरि यहुदी इसाईहरूको राय अथवा उनीहरू चाहिँ यहुदी इसाईहरू जुन चाहिँ खतना हुनुपर्छ अथवा मानिसले चाहिँ खतना गर्नुपर्छ भनेर चाहिँ अनि यहुदीहरूले पनि खतना गर्नुपर्छ र अन्य जातिहरूले पनि खतना गर्नुपर्छ भन्ने जुन प्रकारको अनि राय मान्नेहरू, विश्वास गर्ने यहुदीहरू थियो। यसरी चाहिँ उनीहरूले अनि ख्रीष्टमा भएको स्वतन्त्रतालाई नाश गरेर उनीहरू चाहिँ दासत्वमा ल्याउनका लागि, बन्धनमा अनि पार्नका लागि चाहिँ त्यो जासुसहरू अथवा त्यहाँनिर पावलको दलभित्र पनि ती झुटा भाइहरू चाहिँ प्रवेश गरेको थियो। मानिसहरूलाई दुःख दिनका लागि, मानिसहरूलाई चाहिँ परमेश्वरमा भएको, ख्रीष्टमा भएको हाम्रो स्वतन्त्रताको चाहिँ सेवा गर्नका लागि है उनीहरू चाहिँ प्रवेश भएको हामी यहाँनिर पाउँदछौँ। अथवा सुसमाचारको सत्यता तिमीहरूका लागि सुरक्षित रहोस् भनेर तिनीहरूका सामुन्ने हामी एकै पलक पनि चुकेनौँ। तर यहाँनिर के भयो भन्दाखेरि तिनीहरू भित्र आएर जासुस गरे पनि तिनीहरूको लागि अथवा सुसमाचारको खातिर हामी चाहिँ सुसमाचारलाई सुरक्षित गर्नका लागि, सुसमाचारको संरक्षण गर्नका लागि हामी चाहिँ एक पल पनि चुकेनौँ। उनीहरूको अगाडि चाहिँ हामी एक पल पनि चुकेनौँ, हामी हार्न सकेनौँ। अथवा उनीहरूले चाहिँ हामीलाई हाम्रो जुन परमेश्वरको स्वतन्त्रताको सेवा गर्न आएको थियौँ, तर पनि उनीहरूले हाम्रो लागि के गर्न सकेन र हामी उनीहरूको सामु हामी चुकेनौँ, हामी झुकेनौँ। है, यहाँनिर ख्रीष्टमा भएको स्वतन्त्र चाहिँ के हो, जुन स्वतन्त्रताको चाहिँ सेवा गरिरहेको छ मानिसहरूले, झुटा भाइहरूले अथवा झुटा शिक्षाहरूले हाम्रो अनि ख्रीष्टमा भएको स्वतन्त्रताको चाहिँ किन सेवा गर्नुपर्छ, किन गरिरहेको छ भनेर चाहिँ हामी ख्रीष्टमा भएको स्वतन्त्र चाहिँ के हो भन्दाखेरि तपाईँ ख्रीष्टमा स्वतन्त्र महसुस गर्नुहुन्छ। ए, यो चाहिँ एउटा प्रश्न छ, के तपाईँ ख्रीष्टमा स्वतन्त्रताको महसुस गर्नुहुन्छ? भन्छ पावल भन्छन् कि इसाईहरूले ख्रीष्टमा अनि स्वतन्त्रताको अनुभव गर्छन्, तर अनुभव त गर्छन्, स्वतन्त्र भएको अनुभव त गर्छन्, तर पावललाई डर लागेको कुरा के हो भन्दाखेरि पावललाई डर छ कि अधिकांश इसाईहरूले ख्रीष्टमा बाँधिएको, स्वतन्त्र बाँधिएको महसुस गर्छन्। ख्रीष्टमा चाहिँ बाँधिएको स्वतन्त्रता छ भन्छन्, ख्रीष्टमा स्वतन्त्र छ भन्छन्, तर बाँधिएको अनुभव गर्छन्। है, अधिकांश इसाईहरूले, अधिकांश विश्वासीहरूले ख्रीष्टमा चाहिँ बाँधिएको छ। अझ बाहिर चाहिँ फराकिलो थियो, बाहिर चाहिँ खुल्ला थियो, अब ख्रीष्टमा विश्वास गरेपछि अब चाहिँ बाँधिएको, खुम्चिएको, अब यो गर्न पनि हुँदैन, त्यो गर्न नि हुँदैन, होइन, त्यहाँ जान नि हुँदैन, ऊ गर्न नि मिल्दैन, यसरी चाहिँ खान पनि हुँदैन, पिउन पनि हुँदैन, सबै कुराहरू चाहिँ बाँधिएको जस्तो, आफ्नो अनि स्वतन्त्र चाहिँ अझ खुम्चिएको जस्तो अनुभव गर्छ। त्यो कारणले गर्दाखेरि पावललाई यहाँनिर डर लागेको कुरा चाहिँ त्यो हो। है, वास्तवमा ख्रीष्टमा भएको स्वतन्त्र चाहिँ के हो भन्दाखेरि येशूको प्रेम, है, येशू ख्रीष्टको प्रेम चाहिँ हाम्रो लागि स्वतन्त्र हो। हाम्रो जीवनमा गर्नुभएको, उहाँले गर्नुभएको माया हो र उहाँले हाम्रो जीवनमा गर्नुभएको काम हो। येशू ख्रीष्टले हाम्रो जीवनमा गर्नुभएको काम चाहिँ स्वतन्त्रता हो। येशू ख्रीष्टमा स्वतन्त्र हो। र अर्को कुरा के छ भने येशू ख्रीष्टमा स्वतन्त्र हुनुको कारण हामी स्वतन्त्र किन छौँ भन्दाखेरि येशू ख्रीष्ट हाम्रो लागि चाहिँ आफ्नो परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई चाहिँ बलिदान गर्नुभयो। यो हाम्रो लागि एउटा ख्रीष्टमा भएको स्वतन्त्रता हो। अर्को कुरा चाहिँ अनि ख्रीष्टमा स्वतन्त्रताको अर्थ यो हो कि जब पुरानो करार अथवा पुरानो नियमको व्यवस्था वा कुनै पनि व्यवस्थाद्वारा परमेश्वरको अनुमोदन पाउन बाध्य छैन, अथवा हामी पुरानो करारमा भएको व्यवस्थाहरू, पुरानो नियममा भएको व्यवस्था र कुनै पनि व्यवस्थाद्वारा परमेश्वरको अनुमोदन चाहिँ पाउनका लागि बाध्य छैन, अथवा यो गर्नको लागि चाहिँ हामीलाई पालन गर्नको लागि चाहिँ हामीलाई बाध्य छैन। यो चाहिँ स्वतन्त्रता हो। हामी पुरानो करारमा हेर्नु भने खानेकुराहरू, पिउने कुराहरूदेखि लिएर व्यवस्था पालन गर्नुपर्ने कुराहरू अनि बलिदानका कुराहरू, सबै कुराहरू छ। अनि त्यो कुराहरू गर्नका लागि हामीलाई बाध्य छैन। त्यो चाहिँ हाम्रो लागि स्वतन्त्र हो। अनि ख्रीष्टमा विश्वास गर्नको लागि अनि परमेश्वरको इच्छाको अधीनमा बस्नु, है, अधीनमा बस्नु हाम्रो लक्ष्य। अब हाम्रो लक्ष्य भनेको येशू हुनुपर्छ। र प्रेरितहरूको जीवनलाई हेरेर, प्रेरितहरूको शिक्षालाई सिकेर हामी उहाँको शिक्षाहरू चाहिँ हामी अवलोकन गर्नु हो। है, आज हाम्रो ख्रीष्टमा भएको स्वतन्त्र चाहिँ यो हो। है, यस कारणले गर्दा हामी चाहिँ सुसमाचारको संरक्षण चाहिँ हामी गर्न सक्छौँ। अर्को कुरा सङ्गतिको दाहिने हात। जब परमेश्वरको दृष्टिमा जब पावलले सबै कुराहरू असल कामहरू गर्नुभयो आफ्नो सुसमाचारको संरक्षण गर्नका लागि, अनि अन्य प्रेरितहरूसँग अनि सङ्गति गर्नुभयो, भेट्नुभयो, एकतामा रहनुभयो, अनि सबै कुराहरू भइसके पछाडि यहाँनिर पावलले आफ्नो कामलाई अथवा आफ्नो प्रेरितपनलाई यहाँनिर जुन प्रकारले पावलले जिम्मेवारी आफ्नो काम पुरा गर्नुभयो, त्यस पछाडि पावललाई के गर्नुभयो भन्दाखेरि सङ्गतिको चाहिँ दाहिने हात दिनुभयो। है, यहाँनिर हामी पाउँदछौँ। अनि 7 देखि 10 पदमा हामी यो कुराहरू पाउँदछौँ। जब अनि झन् उल्टो तिनीहरूले देखे कि बेखतनाकोहरूलाई सुसमाचार प्रचार गर्ने अभिभार मलाई दिएको थियो, जसरी खतनाकाहरूका सुसमाचार प्रचार गर्ने अभिभार पत्रुसलाई दिएको थियो। यहाँनिर हामी पाउँदछौँ एकतामा रहनका लागि अथवा हाम्रो सुसमाचार संरक्षण गर्नका लागि हामीले सबैजनाले एउटै काम गर्नुपर्छ भन्ने होइन। संरक्षण गर्नका लागि सबैजनाले नै एउटै काम गर्यो भनेदेखि त्यो संरक्षण नहुन सक्छ अथवा त्यो चाहिँ अलिकति असहज बन्न सक्छ। तर यहाँनिर सुसमाचार संरक्षण गर्नका लागि, एकतामा रहनका लागि, मिलापमा रहनका लागि चाहिँ पावलले प्रेरितहरूसँग के गर्नुभयो भने पावलले बेखतनाहरूका लागि प्रचार गर्नुभयो, अर्थात् अन्य जातिहरूको बीचमा सुसमाचार प्रचार गर्नुभयो भनेदेखि पत्रुसले, यहाँनिर हामी पाउँदछौँ, पत्रुसले चाहिँ खतना भएकाहरूको बीचमा, यहुदीहरूको बीचमा चाहिँ प्रचार गर्नुभयो, सुसमाचार चाहिँ प्रचार गर्नुभयो। त्यस कारणले यी दुईजनालाई चाहिँ अनि एकजनालाई बेखतनाहरूको बीचमा प्रचार गर्ने अभिभार दिनुभएको छ भनेदेखि खतना भएकाहरूका, खतनाकाहरूकालाई सुसमाचार प्रचार गर्ने अभिभार चाहिँ पत्रुसलाई दिएको थियो। एकजनाले खतना भएकाहरूलाई, अर्कोले चाहिँ बेखतनाहरूको निम्ति चाहिँ प्रचार गर्नका लागि परमेश्वरले चुन्नुभयो है, बोलाउनु भयो। त्यस कारणले उनीहरूले अनि यो प्रकारले चाहिँ परमेश्वरको सुसमाचारलाई संरक्षण गर्दै आइरहनु भएको हामी यहाँनिर देख्दछौँ। परमेश्वर जसले पत्रुसको प्रेरितपनद्वारा खतनाकाहरूको बीचमा काम गर्नुभयो, मद्वारा पनि अन्य जातिहरूको बीचमा काम गर्नुभयो है। उनीहरूले जुन सुसमाचार मात्रै प्रचार गर्नु भएन, परमेश्वरले ती क्षेत्रहरूमा चाहिँ काम पनि गर्नुभएको हामी यहाँनिर पाउँदछौँ है। विशेष गरेर यहाँनिर पावलले अनि यरूशलेममा भएका केही स्तम्भहरू अथवा परमेश्वरका जनहरू, प्रेरितहरूलाई भेट्नु भएको हामी यहाँनिर पाउँदछौँ। किनभने उनीहरू मण्डलीका खम्बाहरू थिए है। जुन व्यक्तिहरू याकुब थियो, केफास छ, यूहन्ना छ, जुन चाहिँ यिनीहरूलाई भेट्नुको कारण अथवा यी प्रेरितहरूलाई भेट्नुको कारण उनीहरू चाहिँ मण्डलीका खम्बाहरू थिए। मण्डली स्थापना गर्ने, मण्डलीलाई चाहिँ अनि बलियो बनाउने, विश्वास सुसमाचारलाई चाहिँ पक्रिराख्ने, सुसमाचारको वृद्धि गर्ने अथवा सुसमाचारलाई चाहिँ पक्रिराख्ने, सुसमाचारको चाहिँ संरक्षण गर्ने, जोगाइराख्ने व्यक्तिहरू चाहिँ यी व्यक्तिहरू थिए। र उनीहरूलाई भेटेर फेरि एकतामा राख्नका लागि अथवा मण्डली अनि प्रेरितहरू अथवा परमेश्वरका जनहरू चाहिँ एकतामा बस्नुपर्छ, एक आपसमा सङ्गति गर्नुपर्छ र सुसमाचार चाहिँ संरक्षण गर्नुपर्छ भन्ने जुन सन्देश अब हामीलाई थाहा गर्नका लागि चाहिँ एउटा यो अनि जिम्मेवारी अथवा अभिभारा अनि पावलले गरेको यो काम चाहिँ हामी यहाँनिर देख्न सक्छौँ। अनि तिनीहरूले ममाथि भएको अनुग्रह थाहा पाएपछि मलाई र बर्नबासलाई सङ्गतिको दाहिने हात दिए। यहाँनिर चाहिँ जब अनि यहाँनिर पाउँदछौँ पावलभन्दा अगाडिका प्रेरितहरू याकुब, केफास र यूहन्ना, जुन उहाँहरू चाहिँ मण्डलीका खम्बाहरू थिए अनि पुराना प्रेरितहरू थियो, जसले चाहिँ ती व्यक्तिहरूले चाहिँ जब पावलमा भएको अनुग्रह थाहा पाएपछि चाहिँ पावल र बर्नबासलाई चाहिँ सङ्गतिको चाहिँ दाहिने हात अथवा सङ्गतिको चाहिँ अभिभारा दिनुभयो। अब सुसमाचार प्रचार गर्ने मात्र होइन, सङ्गतिको अभिभारा पनि पावललाई, सङ्गतिहरू स्थापना गर्न, सङ्गति गर्नका लागि पनि पावललाई चाहिँ बोलाउनु भयो है। पावललाई जुन अभिभारा दिनुभएको हामी यहाँनिर पाउँदछौँ। अनि त्यसै गरी हामी अन्य जातिहरू कहाँ जाने र उनीहरू चाहिँ खतनाकाहरू कहाँ जाने भने निश्चय गरे। उनीहरूले चाहिँ अब सुसमाचार संरक्षण कसरी हामीले संरक्षण गर्न सकिन्छ, कसरी चाहिँ हामीले बचाउन सकिन्छ भनेर अनि उनीहरूले सल्लाह गर्दै गर्दाखेरि अनि याकुब, केफास र यूहन्ना अनि यी व्यक्तिहरू चाहिँ, यी प्रेरितहरू चाहिँ खतनाकाहरूको बीचमा चाहिँ प्रचार गर्ने, अर्थात् यहुदीहरूको बीचमा चाहिँ सुसमाचार प्रचार गर्नका लागि र बर्नबास र तीतस अनि यहाँनिर हामी पाउँदछौँ अनि पावल चाहिँ बेखतनाकाहरूको बीचमा अर्थात् अन्य जातिहरूको बीचमा चाहिँ सुसमाचार प्रचार गर्ने इच्छा अनि निश्चय गरेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। यसरी चाहिँ हामीले अनि सबै ठाउँहरूमा सबैजना एकै ठाउँमा जानुपर्छ, सबैले एउटै काम गर्नुपर्छ, अनि मात्र हामी मण्डली अनि एकतामा राख्न सक्छौँ अथवा हाम्रो सुसमाचार हाम्रो विश्वासलाई चाहिँ संरक्षण गर्न सक्छौँ भन्ने कुरा होइन। हामी सबैजना चाहिँ आफ्नो क्षेत्रमा फरक फरक क्षेत्रमा हामी आफ्नो जिम्मेवारी अनुसार, आफ्नो अनि वरदान अनुसार, आफ्नो बोलावट अनुसार हामी फरक फरक तरिकाले फरक फरक क्षेत्रमा हामी काम गर्यौँ भनेदेखि हाम्रो जिम्मेवारी अथवा सुसमाचारको संरक्षण, मण्डली एकता, मिलापमा अनि मण्डली विश्वासीहरूसँगको अनि सङ्गति चाहिँ हामी गर्न सक्छौँ। यसरी चाहिँ पावलले आफ्नो जिम्मेवारीहरू चाहिँ पाएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। यसरी चाहिँ अनि निश्चय गरे, केवल उनीहरूले यही इच्छा थियो, उनीहरूको यही इच्छा थियो कि गरिबमाथि हाम्रो सम्झना रहोस्, त्यसो गर्न म पनि उत्सुक थियो। किनभने बारनाबासले आफ्नो सबै सम्पत्तिहरू बेचेर गरिबहरूलाई दिएको थियो, सहयोग गरेको थियो। त्यस कारणले गरिबहरूको सम्झनाको लागि उनीहरूले चाहिँ यहाँनिर नियुक्त गर्नुभयो। आज हामी यहाँनिर पाउँदछौँ, आजको खण्डबाट हामीले, आजको वचन खण्डबाट हामीले थाहा गर्न सक्छौँ कि हामी विश्वासीहरू हामी एउटै मण्डलीभित्र सीमित रहेर हामीले हाम्रो विश्वासलाई जोगाउन सकिँदैन। अर्थात् हामीलाई जोगाउनका लागि अथवा हाम्रो विश्वासलाई परिपक्व हुनका लागि, हाम्रो विश्वासलाई बलियो पार्नका लागि हामीले अरू परमेश्वरका जनहरूसँग पनि हामीले सहकार्य गर्नुपर्छ। अरू मण्डलीहरूसँग पनि, अरू परमेश्वरका जनहरूसँग पनि हामीले बाँड्नुपर्छ। ज्ञान गुणका कुराहरू, परमेश्वरको वचन अनि शिक्षालाई चाहिँ हामीले एक आपसमा चाहिँ बाँड्नुपर्छ, सरसल्लाह लिनुपर्छ, एकतामा रहनुपर्छ, सङ्गति गर्नुपर्छ भन्ने अनि सन्देश हामी यहाँनिर पाउँदछौँ। हामीले हाम्रो विश्वासलाई संरक्षण गर्नका लागि, जोगाउनका लागि, हाम्रो विश्वासलाई बलियो बनाउनका लागि, स्थिर राख्नका लागि हामीले पाएको सुसमाचारलाई, मण्डलीले पाएको सुसमाचारलाई चाहिँ संरक्षण गर्नका लागि, स्थिर गर्नका लागि चाहिँ हामी आफ्नो क्षेत्रभित्र मात्रै नभइकन हामी अरू परमेश्वरको जनहरूसँग पनि हामी सहकार्य गर्न सकिन्छौँ, सरसल्लाह गर्न सकिन्छौँ, सङ्गति गर्नुपर्छ भन्ने कुराहरू आज हामी यहीँबाट प्रष्ट हुन सक्छौँ। त्यस कारणले गर्दा यहाँनिर पावलले गलातीका मण्डलीहरूलाई यो प्रकारले चाहिँ सम्झाउनु भएको हामी पाउँदछौँ। उनीहरूले एकरो रूपमा मात्रै पावलले जब प्रचार गरेर जानुभयो, मण्डली स्थापना गर्नुभयो अनि गलातीका मण्डलीहरू वृद्धि हुँदै गएको थियो। तर उनीहरूले चाहिँ जब बीचमा यहुदी क्रिस्चियनहरू जुन झुटा शिक्षाहरू आएर चाहिँ केही सुसमाचारहरू थप गरेको कारणले गर्दाखेरि उनीहरूले अनि कसैले पनि सरसल्लाह नगरिकन चाहिँ उनीहरूले एकरो चाहिँ ती झुटा शिक्षाहरूले अथवा यहुदी क्रिस्चियन अन्तबाट आएका यहुदी क्रिस्चियनहरूले जुन प्रकारको मण्डलीमा दिएको पावलको शिक्षालाई विरोध गर्दै उनीहरूले सुसमाचार थपे र त्यही सुसमाचारमा चाहिँ गलातीका मण्डलीहरूले विश्वास गरेका थिए। उनीहरूले हामीलाई यो प्रकारले मानिसहरू आएर यसरी प्रचार गरेको छ, यो सत्य हो कि होइन, यो ठिक छ कि छैन भनेर पावललाई सोध्नु भएन र अन्य कुनै अनि मण्डलीका अन्य कुनै अनि परमेश्वरका जनहरूलाई पनि उनीहरूले सल्लाह गर्नु भएन र उनीहरूले एकहोरो सुनेको भरमा चाहिँ एकतर्फी रूपमा चाहिँ उनीहरूले विश्वास गरे र उनीहरू झुटो शिक्षाको अनि प्रभावमा परेको थियो। त्यस कारणले गर्दा आज हामीले सुनेको कुराहरू ठिक छ कि छैन, सत्य छ कि छैन भनेर हामीले जाँच्नु आवश्यक छ। हामीले अरू परमेश्वरको जनहरूसँग सल्लाह लिनु आवश्यक छ, सङ्गति गर्नु आवश्यक छ। त्यसकारण यसरी गऱ्यौँ भनेदेखि हामीले आफ्नो विश्वासलाई बलियो बनाउन सक्छौँ, हामीले पाएको सुसमाचारको हामी संरक्षण गर्न सक्छौँ, हामीले मण्डलीको संरक्षण गर्न सक्छौँ र हाम्रो विश्वासलाई हामीले थामिरहन सक्छौँ। है, यही नै आज हामीले आजको वचन खण्डबाट हामी यही सन्देशहरू, यही ज्ञान चाहिँ शिक्षा चाहिँ हामीले हासिल गर्न सक्दछौँ।